नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका, विश्वभर इन्टरनेटका माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने सम्पूर्ण युनिटको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी सर्वसाधारण मानिसहरू आफ्नो दैनिकी प्राय राजनीतिज्ञलाई गाली गर्दा नै बिताउँछौँ र कसैले बन्द कोठामा टेबल ठोकेर हामीले गाली गर्दैमा राजनीति सकिन्छ भन्ने ठानेर बसिरहेका हुन्छौँ। तर एउटा कुरा हामीले के याद राख्नु पर्दछ भने हामी जागरुक हुने मात्र हो। हामीमध्ये कसैले पनि आफूले भोट दिएको राजनीतिज्ञलाई शान्त स्वभावमा राम्रोसँग फोन गरेर बोलाएको पाइएको छैन र साँच्चै नै प्राय राजनीतिज्ञलाई गाली गरेरै हाम्रो समय बित्छ। बन्द कोठामा टेबल ठोकेर अथवा वरिपरि भारदार राखेर सराप्नु भनेको केवल मुखको स्वाद फेर्नु मात्र हो। चारजनाले ताली त बजाउलान् तर हातमा लाग्यो शून्य चाहिँ हुनेछ। हामी भन्दै आइरहेका छौँ कि आफूले भोट दिएको नेतालाई गाली होइन, सम्मानपूर्वक छलफलका लागि बोलाउनुहोस्। सार्वजनिक चौर चौतारो बैठक वा आदिमा कम्तीमा पनि महिनाको एक पटक बोलाएर मिठो शब्दमा प्रश्नहरू राख्नुहोस्। Very simple. मलाई थाहा छ यो प्रस्ताव तपाईहरूलाई मन परेको छ, तर फोन गर्ने, बोलाउने र बैठकको व्यवस्थापन मिलाउने कसले? यदि तपाईँ आफै जागरुक भएर कल गर्नुहुन्न भने पक्का छ कि तपाईलाई परिवर्तन चाहिएकै छैन। तपाईँ बेकारमा उफ्रिने मात्र मानिस कहलिनुहुन्छ। हामी अधिकांश मानिसहरू भन्छौँ पोलिटिक्समा मलाई इन्ट्रेस्ट छैन, I hate politics. म विनम्रतापूर्वक भन्छु, आफ्नो क्षेत्रको समस्या समाधान गर्न आफूले भोट दिएको राजनीतिज्ञलाई फोन गर्नु राजनीति गर्नु होइन, बरु यसो नगर्नु चाहिँ जिम्मेवारीबाट भाग्नु हो। यति सानो काम तपाईँ हामीले नगर्दा नेताजीहरूलाई कति हाई सन्चो भएको छ हेर्नुहोस् त। अर्को कुरा, हामी जनताले जान्नै पर्ने सिम्पल कुरा के भने, धेरै पर नजाउँ, 10 वर्ष अगाडि हाम्रो मुद्दा, हाम्रो अधिकार र हाम्रो जीवन स्तर उकास्छु भनेर हाम्रै मत लिएर गएका जनप्रतिनिधिहरूले यो 10 वर्षमा हाम्रो जीवन उकासे कि उनीहरूको आफ्नो जीवन उकासे? सबैले होइन, तर धेरैले चाहिँ आफ्नो र आफ्नाकै जीवन उकासे। तिनलाई चिन्नुहोस् र सोच्नुहोस्। यति जाबो कुरा पनि सोच्न नसक्ने हामी कोही पनि छैनौँ, तर पनि जवाफ माग्नुको साटो हामी आफ्नो कर्म, भाग्य र यो देशलाई गाली गरिरहेका छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू, यो देशमा आफ्नो शौचालय सफा राख भन्नका लागि पनि फोहोर शौचालय टेलिभिजनमै देखाउनु पर्ने, सिंहदरबारभित्रको, त्यो पनि सांसदले खाजा खाने शौचालय, सांसदले प्रयोग गर्ने शौचालयको अवस्था टिभीमा देखाएपछि मात्र संसद सचिवालयले शौचालय सफा गरेको छ। यी लगायत विभिन्न अपडेटहरू आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। प्रस्तुत छ सबभन्दा पहिला यो रिपोर्ट।
कार्यक्रम सीधा कुरा जनतासँगमा सिंहदरबारभित्र रहेको सांसदहरूले खाजा खाने ठाउँको फोहोर शौचालयबारे रिपोर्टिङ गरेपछि सचिवालयले चमेना गृहको शौचालय सफा गरेको छ। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीले सिंहदरबारभित्र यसमा पनि सांसदहरूले खाजा खाने चमेना गृहको ढोकासँगै जोडिएको शौचालयको दुर्दशा देखायौं। शौचालयको अवस्थाबारे हामीले स्थलगत रिपोर्टिङ गरेर प्रसारण गरेपछि संसद सचिवालयका प्रवक्ता भरत गौतमले 3 दिनभित्र शौचालय सफा गर्ने प्रतिबद्धता जनाए।
सचिवालयलाई यहाँले ध्यान ढालेको व्यवस्था हामीले गरि पनि सकेका छ। आज बिदाको दिन छ, हामी भोलि नै यसको चाहिँ यति भनौँ 2 दिनभित्र यसको चाहिँ त्यसमा चाहिँ केही सुधारहरू देख्नुहुन्छ, अन्यथा त्यो चाहिँ बन्द हुन्छ।
गौतमले आफ्नो प्रतिबद्धता अनुरूप शौचालय सफा गर्न लगाए, तर कहिलेसम्म सफा रहने हो त्यो भने भोलिका दिनले देखाउनेछ।
सुन्दा सानो तर धेरै महत्त्वपूर्ण लाग्ने विषयहरू छन् र हामी चाहन्छौँ यसै गरी तपाईँहरूले तदारुकताका साथ आफ्नो क्षेत्रमा भइपरि आएका समस्याहरूलाई समाधान गर्दै जानुहोस्। हामी त्यतिखेर आफ्नो कार्यक्रमलाई सफल भएको ठान्नेछौँ। अर्को विषय, पढ्नका लागि स्कुल गएकी सुर्खेतकी 14 वर्षीय समीक्षा आचार्यलाई स्कुलले र्यालीमा पठाएपछि निधन भयो। यस विषयमा हामीले समीक्षाका बुबा, समीक्षालाई र्यालीमा पठाउने स्कुलका प्रिन्सिपल, मानवाधिकारवादी र सरोकारवालाहरूसँग कुरा गर्यौं र हामीले निजी स्कुलको छाता संगठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीलाई पनि पटक पटक सम्पर्क गर्यौं ताकि सुर्खेतमा भएको दुर्घटना देशका अन्य स्कुलहरूमा नदोहोरियोस् भनेर। तर अब केसी सरले आफ्नो कदम के चाल्नुहुन्छ त? आउनुहोस् यो रिपोर्ट हेरौँ।
मंसिरको अन्तिम साता सुर्खेतको वीरेन्द्रनगरमा सुर्खेत उद्योग वाणिज्य संघद्वारा आयोजित कर्णाली एक्सपो तथा अन्तर्राष्ट्रिय व्यापार मेलामा प्रधानमन्त्रीलाई स्वागत गर्न र्यालीमा सहभागी समीक्षा आचार्यको निधन भएको आज 15 दिन भयो। हाम्रो निरन्तरको फलोअपपछि सुर्खेत होराइजन बोर्डिङ स्कुलले समीक्षाको परिवारसँग सम्पर्क गरे पनि स्थानीय मिडियाहरू र्यालीमा जानु पूर्व समीक्षा बिरामी भएको समाचारहरू प्रकाशन गरिरहेको भन्दै परिवारले आपत्ति जनाएको छ। आफ्नो छोरी बिरामी नभएको डाक्टरले स्पष्ट पारिसकेको परिवारको भनाइ छ। स्कुल पढ्न गएका समीक्षाहरूलाई किन र्यालीमा पठाइन्छ भनी हामीले पटक पटक निजी बोर्डिङ स्कुलहरूको छाता संगठन प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीलाई सोध्यौं र त्यसको जवाफ दिन भन्यौं। केसीले सधैँ लाइभमा कुरा गर्ने भनी प्रतिबद्धता जनाए पनि कार्यक्रमका बेला फोन नउठाउने, फोन उठाए पनि आफू मिटिङमा भएको बताउँदै आएका छन्।
तपाईँले सिरियसली लिनुभयो, तपाईँको र हाम्रो भोलि लाइभ टेलिफोनमा जसरी पनि कुरा हुन्छ है सर, एट एनी कस्ट है सर। हस्, thank you sir. 2 minute कुरा गर्न मिल्छ सर? म आधा घन्टापछि गर्छु है त सर। हामीले भनेका छौँ हामी जवाफ मागेर छोड्छौँ, त्यो हामीले हाम्रो इन्ट्रेस्टका लागि, हाम्रो प्रयोगको लागि, हाम्रो निजी प्रयोगको लागि हामीले मागेको होइन। जनताले कुरिरहेका छन्। अन्याय परेको मानिसका लागि तपाईँको जवाफको जरुरत यति छ, तपाईँ कहिलेकाहीँ अन्यायमा परेर त हेर्नुहोस्, तर त्यस अर्थमा तपाईँलाई अन्यायमा पार्ने हाम्रो ध्येय होइन। हाम्रो फोन नउठेपछि आफैले केसी सरले फोन गरेर गर्नुभयो र आफूले बोल्न नमिल्ने भन्दै प्याप्सनका महासचिव डीके ढुङ्गानालाई फोन लगाउन अनुरोध गर्नुभयो। यतिखेर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ प्याप्सनका महासचिव एवं प्रवक्ता डीके ढुङ्गाना। ढुङ्गानाजी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँलाई कार्यक्रममा स्वागत छ। फाइनली प्याप्सनको तर्फबाट बोल्ने कोही त यहाँ आइपुग्नु पनि होइन?
होइन, हामी सधैँ छौँ नि बोल्ने मान्छे त रविजी।
हजुर बोल्ने, तर यस्तो घटनामा अलिकति संवेदनशीलता नदेखाउनु भयो जस्तो लाग्छ मलाई त। अलिकति दर्शकहरूले, कतिपय महानुभावहरूले तपाईँले गाली गर्नुहुन्छ टेलिफोनमा भनेर भन्नुहुन्छ, कडा स्वरले बोल्नु पनि डर लागेको छ। तर विषय यस्तो छ कि सर, सानो आवाजले कडा स्वर नगरिकन होला जस्तो नै लागेन। हेर्नुहोस् त, 15 दिन भइसक्यो परिवारमा एउटा बालिकाको मृत्यु भएको सर, म कसरी राम्रो सफ्ट आवाजमा तपाईँलाई बताउँ?
होइन, हामी संवेदनशील छौँ रविजी,
हजुर के गर्दै हुनुहुन्छ सर?
हामी अत्यन्त संवेदनशील छौँ यहाँले उठाएको विषय।
ए संवेदनशील हुनुहुन्छ। 15 दिन भयो कुराकानी नभएको, आज बल्ल बल्ल फलो गर्दा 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 अध्यक्षज्यूले तपाईँलाई भन्नुभयो अनि तपाईँले संवेदनशील हुनुभएको मान्नु पर्यो।
रविजी यसो होला, यो सही ठाउँमा फोन नपरेर होला, हामी एकदम एभाइलेबल छौँ।
हजुर, अनि तपाईँहरूमध्ये 13 दिनसम्म पछि त सम्पर्क हामीले कुरा गरेपछि प्रधान अध्यापकले सम्पर्क गर्नुभयो, प्रिन्सिपलले गर्नुभयो, तपाईँहरूले सम्पर्क गर्नुभयो, परिवारसँग कुरा भयो सर तपाईँको? तपाईँ त प्रवक्ता।
म यहाँलाई रविजी भनौँ, म यहाँबाट सुर्खेत पुगेको थिएँ, म विद्यालय आफै पुगेँ र त्यस तत्कालीन अवस्थामा परिवार चाहिँ अर्घाँची जानुभएको रहेछ।
हजुर हजुर
उहाँले दाह संस्कार सहित सम्पूर्ण कार्यक्रिया अर्घाँचीमा गर्ने भनेर
हजुर।
त्यसपछि म चाहिँ के भन्छ सुर्खेतबाट चाहिँ काठमाडौँ फर्केँ।
अब एउटा कुरा छोडौँ, यो घटना त भइ नै हाल्यो, यसमा अझै पनि हामी यसको छानबिनमा छ अथवा यस विषयमा आउँदैछ।
हजुर
अब यसरी प्याप्सनले के गर्न सक्छ विद्यार्थीहरूलाई राजनीतिक र्यालीमा राजनीतिक पार्टीका आदर्शहरू जबरजस्ती लादिने, जबरजस्ती झन्डा बोकाएर पठाउने, यसमा के गर्न सक्छ प्याप्सनले?
हजुर। रविजी यसो त्यो आशय त राजनीतिको कुरा थिएन, एउटा सामाजिक कामको थियो।
होइन होइन, मैले यो घटनालाई छोडेर सर, यो घटनाको कुरा छोडेर मैले अरू घटना भनेको, अरू घटनामा यसरी विद्यार्थीहरू र्यालीमा गइरहने।
म मात्रै यहाँलाई एउटा तथ्य, म एकदम तपाईँले असाध्यै सही ठाउँमा प्रश्न उठाउनु भएको छ।
हजुर हजुर
प्याप्सनले निरन्तर उठाएको आवाज नै के हो भने विद्यालय शान्ति क्षेत्र हो, यसलाई शान्ति क्षेत्र कायम गरिनुपर्छ भनेर हामीले बारम्बार माग गरेको विषय हो।
हजुर सर, आवाजै उठाउने हो भने यो देश विकसित हुनुपर्छ, यो देश संसारको सबभन्दा राम्रो, यो देशमा धेरै सम्भावना छन्, खानी नै खानी छन् भनेर आवाज उठेको उठेको छ, खोइ त
होइन, हामीले काम गर्नुपर्छ।
पर्छ, तर कहिले खोइ त गर्नु भएन, गर्नुभएको देखिएको छैन
होइन, हामीले सुरु गरेका छौँ। हामी विद्यालयलाई शान्ति क्षेत्र बनाउनुपर्छ भनेर त हामीले कामै सुरु गरिसकेका छौँ।
सर। विद्यालय शान्ति क्षेत्र घोषणा भयो, कति भयो कति भयो, विद्यालयमा बम भेटिएको घटनाहरू अस्ति भर्खरै थाहा पाउनु भएको छैन, के भन्दै हुनुहुन्छ सर तपाईँ?
होइन, मेरो विद्यालयमा बम राखिएको रविजी, यहाँलाई मैले इन्फर्मेसन दिनुपर्छ।
हजुर
रेडियन्ट एकाडेमी सानेपाको मेरै विद्यालयमा बम राखिएको थियो।
हजुर
त्यो त्यो पनि शान्ति प्रक्रियामा ल्याउनका निम्ति हामीले पहल कदमी गर्दाखेरि त्यसलाई चाहिँ अर्को ढङ्गले हेरेर मेरो विद्यालयमा बम राखिएको
हजुर हजुर, ल ठिक छ। यसो गरौँ सर, तपाईँहरूलाई के लाग्छ तपाईँको कार्यकाल भनेको के का लागि हो? तपाईँ के का लागि यो पदमा हुनुहुन्छ अथवा अरू अध्यक्ष अरू पदाधिकारीहरू के का लागि यो पदमा हुनुहुन्छ? एसोसिएसन के का लागि हो? एउटा चिज भन्दै जाने, भनिरहने भनिरहने, हुन चाहिँ नहुने, के का लागि सर यो पद किन लिने
हुँदैन। नेपालको समग्र शिक्षा विकासका लागि प्याप्सन हो।
हो?
प्याप्सनले सामुदायिक र संस्थागत सबै खाले विद्यालयको हित गर्छ र संस्थागत ढङ्गले नेपालको शिक्षाको गुणस्तर अभिवृद्धिको लागि काम गर्छ।
हजुर
हामी समग्र अभिभावक, विद्यार्थी र समुदायको हितमा काम गर्छौँ र निश्चित रूपमा शिक्षाका माध्यमबाट राष्ट्रको विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यही मान्यतामा अगाडि बढिरहेका छौँ।
हजुर सर, मैले पत्याएको छैन, तर शुभकामना छ मेरो। पत्याएको छैन, दर्शकहरूले पनि पत्याएका छैनन्, गरेर देखाउनुहोस्, हामी पत्याउनेछौँ। धेरै धेरै धन्यवाद छ, हामी यो विषयलाई फेरि फलोअप गर्नेछौँ। धन्यवाद सर, धन्यवाद तपाईँको समयका लागि।